कस्तो कोल्टेको यार यो बस यार, पल्टेला जस्तो हेर्नु यार। यार यो चाहिँ चिम्पान्जी हो क्या यार? ओए यो त चिम्पान्जी क्या यार, लास्टै धुलो उडा यार। डरे नि केही छैन है, हामीसँग सबै कागजपत्र छ, डराउनु परेन है। Welcome back to my vlog है। अनि होप सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी यता बिहान बिहानै आज जिरो आएको थियौँ, केही काम परेको कारणले गर्दाखेरि। त्यतिखेर भने मैले भ्लग गरिनँ किनकि अलि राति नै थियो, त्यही भएर चाहिँ मैले भ्लग गरिनँ। अहिले चाहिँ म जिरोबाट घरतिर फर्किने बेलाको भ्लग गरिरहेको छु है। जिरोबाट अहिले हामी वालिङतिर जाँदैछौँ भने आज चाहिँ सरस्वती पूजा पनि हो। सो सरस्वती पूजाको पनि तपाईँहरूलाई चाहिँ हार्दिक शुभकामना छ भन्न चाहेँ। त्यही हो, अब अहिले चाहिँ म र सुन्दर चाहिँ जिरोबाट चाहिँ घरतिर फर्किँदैछौँ है त। अनि योभन्दा अगाडिको भ्लग चाहिँ तपाईँले बाङथाङको मर्निङ भ्यू भ्लग चाहिँ हेर्नुभयो होला भन्ने आश राखेको छु है। यदि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ। अनि आगामी दिनमा पनि यस्तै यस्तै अन्य भिडियोहरू ल्याउनेछु। तपाईँहरूले चाहिँ माया साथ सपोर्ट चाहिँ गर्दै जानु होला, त्यही भन्न चाहेँ। अब चाहिँ राइडको इन्जोय गरौँ है त। कस्तो बाटो अप्ठ्यारो छ कि यहाँ त होइन मर्निङ। टुरिस्ट गाडी स्कर्पियो। मेरो बाइक भन्दा नि मैले साथीको बाइक चलाएको छु है त। अरू दिन चाहिँ मैले NS 200मा भ्लग गरिरहेको थिएँ भने आज चाहिँ मैले 150मा बनाइरहेको छु। यो चाहिँ साथीको बाइक हो, हाम्रो साथी सुन्दरको है। अनि अहिले चाहिँ हामी अब गलेङतिर आउन लागिसकेको छौँ। बाटो आनन्द सिधा चिल्लो है, बबाल छ बाटो चाहिँ, सललल छ है। ल अब चाहिँ हामी गलेङ आउन लागेको छौँ है। ओ हो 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 हो, पुरै हल्ले त यार गाडीको त यार, बम्पर सम्पर घ्यात्ला घ्यात्ला गरेर। ल अब चाहिँ हामी गलेङ आउन लाग्यौँ। माथि चाहिँ ट्याक्क गलेङ बजार देखिएको छ है। बाटो अनि कति भिड हुन्छ है गलेङ। अलि बाटो साँघुरो छ, ठाउँ साँघुरो छ, गाडीहरू धेरै छ। ओ हो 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 हो, कहाँ जाने अब ठाउँै छैन। अघिल्लोबाट जिप आउनु लागिरहेको छ, उचारो छ कि गलेङ फेरि यस्तै छ कि साँघुरो भएर झ्याउ छ कि। अब बाटो एक्सप्यान्ड गर्न पनि मिल्दैन यहाँ त फेरि, अब कहाँ लिएर गर्ने हो होइन। कस्तो कोल्टेको है यो बस, सर बवालै कोल्टेछ यार यो बस त यार। सर कस्तो कोल्टेको यार यो बस यार, पल्टेला जस्तो हेर्नु यार। ओहो ट्राफिक सर डर लाग्ने यार, बाटो यस्तो धसेछ। ल म चाहिँ अघिल्तिर जान्छु है। ल निस्क्यो है, लास्टै अप्ठ्यारो यार, बाटो साँघुरो छ के हाल्ने। साथीहरू मैले अनि आज यो भ्लग गराउँदान्जेलसम्म चाहिँ मेरो 100 सब्सक्राइबर चाहिँ पुग्न आँटेको छ है। जो जसले सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि सब्सक्राइब नगर्नु भएका साथीहरूले पनि सब्सक्राइब गरिदिन पनि म अनुरोध गर्न चाहेँ। आगामी दिनमा अझै राम्रा राम्रा भ्लगहरू ल्याउने कोसिस गर्नेछु। अनि प्लस मेरो भिडियो क्वालिटी अनि साउन्ड क्वालिटी पनि मैले इम्प्रुभ गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट चाहिँ गर्नु पऱ्यो है त साथीहरू। भेटौँला अगाडि है। यो ट्याक्क गलेङ स्केट पार्क देख्न सकिन्छ साथीहरू। अब स्केटिङ मनपर्छ भने गलेङको साथीहरू गलेङ आएर पनि खेल्न सक्यो। वालिङमा त अब दुइटा स्केट पार्क छँदैछ होइन। पहिला तर यो बाटो डेन्जर थियो नि होइन, यहाँ खोल्साहरू थियो, अहिले त पुरा भत्काइदिएर यार यस्तो सम्मै बनाइदियो यार सम्मै। तर यतापट्टि अझै पनि चिसो है, तर उता जिरोपट्टि थिएन, जिरोतिर त थिएन है।
माथि चाहिँ हाम्रो यहाँ माथि चाहिँ गलेङको भाइरल रोड छ है, भाइरल प्लेस छ गलेङको। वा माथि चाहिँ है, त्यो ठाउँको पनि म एक दिन अवश्य नै त्यो ठाउँ पनि भ्लग गराउनेछु साथीहरू। एक दिन चाहिँ म त्यो भाइरल रोड पनि जान्छु है, अवश्य नै जान्छु। आज जाने प्लानिङ थियो, तर आज चाहिँ समय नभएको कारणले गर्दा चाहिँ आज जान पाइएन है। अर्को दिन कुनै दिन चाहिँ अवश्य नै जानेछ त्यो ठाउँ पनि। अनि तपाईँहरूलाई पनि देखाउनु है त कस्तो छ भनेर। अब वालिङ चाहिँ यहाँबाट ठ्याक्कै 16 किलोमिटर छ अझै। ए वालिङसम्मको यात्रा हो हाम्रो चाहिँ जिरोदेखि। अनि बिहान चाहिँ हामी लगभग कति 4-5 बजीतिर आएको थियौँ क्या होइन, बिहानै आएको थियौँ। अब बिहानमा के भ्लग गर्ने होइन, त्यो राति रातिमा भ्यू पनि राम्रो आउँदैन भनेर चाहिँ बिहान नगरेको साथीहरू। अब चाहिँ फर्किने बेलामा है त। अनि अघितिर चाहिँ मलाई बबाल लाग्छ कि यो डाँडाको बिचबाट रोड भएको है, बबाल छ तर यहाँको रोड। र चिसै छ अझै पनि, घाम लागे पनि चिसो चिसै छ। हो यो चाहिँ मलाई बबाल लाग्छ कि यहाँदेखि चाहिँ यस्तो टर्निङ होइन, बिचमा डाँडाको दुईवटा डाँडाको बिचमा जस्तो होइन, यस्तो बबाल लाग्छ यार यहाँदेखि। तर यहाँ एकदम सुरक्षित भएर हिँड्नुपर्छ यो एकदम अप्ठ्यारो छ यो ठाउँ। यस्तो टाइपको बाँदर हो साथीहरू यो त यार, बबाल छ यार। यो त चिम्पान्जी हो क्या यार, ओ यो त चिम्पान्जी हो यार, चिम्पान्जी हो यार, सुन्दर यार, यसले एट्याक त गर्दैन।
हामी चाहिँ जिरोबाट फर्किने क्रममा ठ्याक्क बाटोमा चाहिँ अचम्म टाइपको बाँदर देखिन्छ। अनि त्यो बाँदरलाई चाहिँ नजिकैबाट फोटो खिच्नु पऱ्यो भनेर अगाडि बढेको त बाँदर आफूसँग डराएर त्यहाँबाट भागिहाल्छ।
साथीहरू अघि चाहिँ तपाईँले बाँदर देख्नुभयो होला है, त्यो बाँदरको मलाई नाम चाहिँ थाहा भएन क्या, हेर्दा त चिम्पान्जी जस्तै लाग्थ्यो मलाई त है, तर चिम्पान्जी हो कि के हो त, चिम्पान्जी त होइन होला पक्कै पनि, त्यो चिम्पान्जी होइन, तर हेर्दाखेरि ठ्याक्कै चिम्पान्जी जस्तो देखिएको थियो क्या होइन। त्यो बाँदरको यदि तपाईँहरूलाई त्यो बाँदरको नाम थाहा छ भने चाहिँ मलाई कमेन्ट गर्नु है साथीहरू, त्यो बाँदरलाई चाहिँ के भन्छ है। अब नर्मल अर्को खाले बाँदर त मैले देखिरहेकै हो होइन, तर यो टाइपको हो हेर त बाटोभरि कस्तो यार, कति प्याक हो है, धोतीहरू फेरि यस्तै हो क्या। ल अब हामी पनि ट्याक्क है साथीहरू, तपाईँले अब ट्याक्क यसको पछि पछि जानुपर्छ है, सुरक्षित तरिकाले ओभरटेक गर्नु पऱ्यो है साथीहरू। आत्तिन र मात्तिन हुँदैन भन्छ नि, त्यस्तै हो, मात्तिन पनि हुन्न आत्तिन पनि हुन्न है। आज आफ्नै पारामा 2 मिनट ढिलो होस् केही छैन, आत्तिन भने हुँदैन है। अनि साथीहरू तपाईँलाई चाहिँ त्यो यदि त्यो बाँदरको नाम चाहिँ थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला अवश्य नै। त्यो बाँदर चाहिँ मलाई बडो इन्ट्रेस्टिङ लाग्यो कि होइन, हेर्दै डेन्जर लाग्यो मलाई त्यो बाँदर त यार, चिम्पान्जी टाइपको पुरै। ल भेटौँला अगाडि है त साथीहरू। त्यही धुलो उडायो यार, त्यही धुलो उडायो यार मान्छेले धोतीहरूले यार, बाटो पनि त्यस्तै छ फेरि, धुलै धुलो यार, यिनीहरूको पनि के दोष यार अब। तर यो धोतीहरूले गाडी चलाउनु जान्दैन कि यो पाहाडमा क्या, डराउँछन् यार, यस्तो झुक्काउँछ यार यिनीहरूले यार।
यत्रो बाटो केटाहरू
ट्राफिक चेकिङ रहेछ है साथीहरू, कडा कडा चेकिङ रहेछ है साथीहरू। अघितिर चाहिँ अब हामीलाई चेक गर्छ गर्दैन हेरौँ है, अब चेक गऱ्यो नि केही छैन है, हामीसँग सबै कागजपत्र छ, डराउनु परेन है होइन। तर आज चाहिँ गाडीहरूलाई चेक रहेछ, साधन बाइकहरूलाई भन्दा नि। ओहो हो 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 हो, के आएको है यो ट्रक स्वाइँ आउँछ यार। तर एउटा कुरा के साथीहरू, जति नै कागजपत्र सबै लाइसेन्स बिलबुक जति नै भयो भने पुलिस देखेपछि चाहिँ डर लाग्दो रहेछ है। यो चाहिँ अब तपाईँहरूलाई चाहिँ के हुन्छ है, मलाई चाहिँ पुलिस देखेपछि के हो के हो त्यसै डर लाग्ने क्या साथीहरू। आफूसँग लाइसेन्स छ, बिलबुक छ, सबै छ, तै पनि पुलिस देखेपछि भने त्यसै डर लाग्ने, किन किन हो। ल भेटौँला अगाडि है त साथीहरू, अब बिस्तारै हामी जान्छौँ है, फेरि अगाडि भेटौँला है साथीहरू। अब हामी चाहिँ करादी आउनु लागिसकेको छौँ है। अब अघितिर अब करादी बजार हो, करादी आउनु लागिसकेको छौँ। अहिले बोल्ने बेला चाहिँ सोलो गराउन होइन। ल भेटौँला अगाडिपट्टि है त।
ओहो गाडी आयो अगाडि है साथीहरू। अहिले चाहिँ हामी अब बाहिर आउनु लाग्यौँ, बाहिरभन्दा माथिपट्टि छौँ है। अब तल बाइटरी बजार छ। अस्ति एकचोटि यहाँ त ट्रक तल खसेको थियो है, तर कसरी खस्यो त नि यो ठाउँबाट यार। यही घुम्टीबाट तल होइन ट्रक गएको, यो डोजर बल्ल यहाँसम्म आएर छैन खन्दै। कति सानो हो कि डोजर यार, मजा आउँछ होला चलाउन नि होइन। तर मान्छेलाई खनाउन भन्दा त छिटो भयो नि त यसले खन्न होइन, मेसिनले खन्न त मान्छेले खन्दै आएको भए चाहिँ कति ढिलो हुन्थ्यो होइन। त्यस्तै छ, ठिकै छ। अनि ल अहिले चाहिँ हामीले गाखोला आयो है त। गाखोला यो चिसो छ गाखोला, तर यो गाखोला पनि कहिल्यै घाम लाग्दैन होइन, जहिले यस्तै चिसो, कहिल्यै घाम लाग्ने भएन गाखोलामा नि। हेरिरहेको छु खोला। ओ हो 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 हो, कसरी आएको यार मासला यार, हेर त।
भाइ तिमी नि आउँछौ नाच्नु भएको, सब्सक्राइब गर।
कसरी आएको यार मासला गाडीहरू यार, एकैचोटि सुइक्का सुई आउँथ्यो यार होइन। यार बाटो सानो त आयो फेरि। बाटो के नि यार, बाटो सानो छ यार, अब के नि यार, त्यस्तै हो। त्यही भएर एकदम सुरक्षित भएर हिँड्नुपर्छ भन्ने कारण त्यही हो कि होइन। जतिखेर जे पनि हुनसक्छ यहाँ त, आफू ठिक ठाउँमा हिँड्दा हिँड्दै पनि अरू आएर हानिदिनु सक्छ के। यस्तो अब बाटो उसै त सानो छ, त्यही माथि यत्रो माटोको ढिस माटो रोडभरि थुपारेर राख्दैछ त, अनि क्या यस्तो यार गाडीवालाहरू हिँड्नै पऱ्यो। ल अब चाहिँ हामी पाठेघर आइसकेको छौँ, वालिङ आउन लागिसकेको छौँ। भेटौँला अगाडिपट्टि है त साथीहरू। ओए ल अब हामी चाहिँ मध्यखोला आउनु लाग्यौँ है साथीहरू। बवाल छ है बाइक, त्यो इन्डियनहरूले त बवाल बवाल लिएर आउने क्या बाइकहरू पनि यार। हामी चाहिँ ठ्याक्कै अहिले मध्यखोला आयो है, मध्यखोला आयो। अनि साथीहरू मलाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो कि साथीहरू है, सब्सक्राइब गरिदिनु पऱ्यो है। अब मोस्ट अफ the भ्युवर्सहरू चाहिँ सब्सक्राइब बिना नै हेरिरहनु भएको छ मेरो भ्लग चाहिँ होइन, उहाँले पनि सब्सक्राइब गरेर मसँग जोडिनु पऱ्यो कि है साथीहरू। हामी चाहिँ आज चाहिँ हामी सर्टकट बाटो जानेछौँ है त साथीहरू। अब हामी कति भकुन्डे बाटो जाने होइन, कति त्यही भकुन्डेको मात्रै देखाइरहने, आज चाहिँ हामी सर्टकट बाटो जान्छौँ है त घर है साथीहरू। है साथीहरू फाइनली अहिले चाहिँ म घर आइसकेको छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट भने अवश्य नै गर्नुहोला। अनि आगामी दिनमा यस्तै यस्तै भ्लग हेर्नुको लागि चाहिँ मेरो दिलबर राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्न चाहेँ। भन्दै भेटौँला अर्को भ्लगमा।